नेपाल। नमस्ते सबैजनालाई। आज चाहिँ मेरो नयाँ भ्लग सुरु भइसकेको छ यहाँदेखि भने। आज चाहिँ स्पेसल दिन रहेको छ। नेपाल र लेबनानको 4 नेसनल वुमेन च्याम्पियनसिप गेम भइरहेछ। त्यसको लागि आज नेपालले दोस्रोचोटि अस्ति चाहिँ एक गोलले जितेको थियो भने आज सेकेन्ड गेम लेबनानसँग भिड्न गइरहेको छ। त्यसको लागि म चाहिँ जानु आँटेको छु। अस्तिको पालि चाहिँ अलिक पछि मात्रै जाने भनेको, मेरो एउटा साथीको चाहिँ टिकट फ्री हुने भयो यो पालि, अनि आजै जानुपर्ने भयो। हेरौँ अब कस्तो कस्तो हुन्छ, म देखाउने कोसिस गर्नेछु। भिडियोलाई राम्ररी हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। खाना खाने बेलामा पनि मेरो भिडियो हेरिदिनु होला, हग्ने बेलामा पनि मेरो भिडियो हेरिदिनु होला। Let's see, अब म अगाडि देखाउँदै जानेछु। अब रङ्गशाला, दशरथ रङ्गशालामा भइरहेछ गेम चाहिँ कस्तो हुन्छ अब हेरौँ। त्यहाँको पार्किङको व्यवस्था कस्तो छ, पार्किङ तिर्ने पैसा पनि छैन, राम्रो पनि हुँदैन भन्ने सुनिरहेको थियो दशरथको पार्किङ। अब हेरौँ, धरहरामा राख्ने हो, बेलुका 6 बजीदेखि म्याच छ। धरहरामा राख्दा धरहराको पार्किङ 8 बजी बन्द हुन्छ, गेम 90 मिनटको हुन्छ। लगभग लगभग 8 बजीसम्ममा हामी निस्किन्छौँ होला। गाडी कहाँ राख्ने भनेर अहिले पनि टुङ्गो भएको छैन। धरहरा राखेर अलिकति हिँडेर आउनुपर्ने हुन्छ। धरहरामा फ्री पार्किङ पनि छ, पहिला पनि राखे, सुरक्षितै लाग्यो मलाई। त्यही भएर अब हामी चाहिँ लगभग लगभग धरहरामै राख्ने कुरा राख्छौँ होला। अब दशरथ रङ्गशालामा पनि राख्ने कुरा। अब हिजो अस्तिको म्याचमा निशा ठोकर चाहिँ टक्क घाइते भयो। म एकदम उसलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु होइन, राम्रो थियो। अब उसको ठाउँमा आज को खेलाउँछ हेरौँ, राजेन्द्र तामाङ अङ्कलले होइन। त्यही हो, अब साम्बा छ, यो चाहिँ राम्रो लाग्छ, सबै राम्रो लाग्छ, क्रिकेट राम्रो लाग्छ। अघि भर्खर म्याच हेर्दै थिएँ होइन, हेरेर आएको। अब त्यही हो, राम्रो लाग्छ सबै, क्रिकेट राम्रो लाग्छ। क्रिकेट हो, म भलिबलमा राम्रो लाग्छ सुन्दैछु, भलिबलमा पनि मलाई मनपर्ने छ सुन्दैछु। फेरि सरस्वती चौधरी मेरो खतरा हो होइन, खतरा फ्यान हो म। अस्ट्रेलिया गयो अरे नफर्किने गरी नेसनल टिम छोडेर होइन भनेर सुन्दै थिएँ होइन। त्यो गएको भए झन् अब नेपालमा बस्नु पर्ने थियो हो। अब ऊ पनि अमेरिका गयो अरे भनेर सुन्दैछु, गएको भन्छ लास्ट नराम्रो न्युज हो होइन। तर उनीहरूले पनि गर्नु पर्यो, नेपालमा छैन तर राम्रो खेलाडी हो, एकदम ठुलो फ्यान हो होइन सरस्वती चौधरीको पनि। ऊ पनि गयो भन्दैछ। अब अरू अरू त्यस्तै धेरै गाह्रो छ, धेरै गाह्रो छ नेपालमा। हामी जस्तो सानोतिनो काम गरी खानेलाई त कति गाह्रो छ, उनीहरूको आफ्नै सपना हुन्छ, हरेक हुन्छ होइन। झनै लड्यो यार। त्यही हो, अब मेरो चाहिँ दशरथ रङ्गशालामा फुटबल हेर्नु लाइभ चाहिँ गएको फर्स्ट टाइम हो होइन। योभन्दा पहिलो कहिल्यै गएको थिइनँ, तर आज फर्स्ट टाइम हो। अब कस्तो हुन्छ के हुन्छ होइन, यसो लाइभ हेर्ने हो, टक्कसँगले जाने हो। ए अँ याद आयो, टिकट पाइन्छ कि पाइँदैन भन्ने हो होइन। यहाँदेखि उता चाहिँ अब वाइल्ड जाम हुन्छ होइन, किनभने अब नेपालको म्याच छ होइन, वाइल्ड जाम हुन्छ, टिकट पाउँछ कि पाउँदैन थाहा छैन। यतै रहेछ, यतै राखिदिन्छु, यत्तिकै हो। Parking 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 parking. Finally Rangashala पार्किङमा छिरिसकेको अवस्था। अब पार्किङ पाइयो भने मजा आउँछ, मजा आउँछ, मजा आउँछ, मजा आउँछ।
फाइनली गाइस, हामीले पार्किङ गर्नु
तर पार्किङ कहाँ छ? ओइ पार्किङ हेर्न,
पार्किङ गरेर राख्ने।
पार्किङ हेरी हेरौँ, पार्किङ छ कि खाली छैन कि क्या हो कहीँ पनि।
यो पुलिसको गाडीमा ए यहाँ माथि चढाएर राख्दा मिल्ने रहेछ त, राख।
हराउँछ होला नि त्यहाँ त। यहाँ माथि राख्न पाइयो। यस्तो डेन्जर ठाउँमा गाडी राख्यो भने त तनाव हुन्छ होला त। यस्तो बवाल छ आमामा, वाइल्ड पार्किङ भइरहेछ क्या। नेपालको झन्डा, पार्किङ सार्किङ यस्तो बवाल छ पछाडि। यो मेरो साथी, यो पनि भ्लगर हो, मेरोभन्दा धेरै सब्सक्राइबर छ यसको चाहिँ।
मलाई त लाज।
पार्किङ ए टिकट कहाँ हो?
यता कता हो सोधौँ न टिकट।
टिकट चाहिँ यहाँ रहेछ, यता हो, यहाँ रहेछ टिकट चाहिँ। हेर्दा यो कुन ब्लकबाट जानु हो? क्यास यहाँ आइज। ओइ यहाँ आइज न टिकट। पैसा छैन नि, सबै तैँले दिने हो। क्युआर हुँदैन कि क्या हो? तँसँग क्यास छ?
क्यास छ।
यस्तो टिकट काट्ने ठाउँ छ।
मेरो टिकट देखिस् देखिस् देखिस्।
टिकट पनि 500 रहेछ। टिकट काट्ने पैसा नभएर यसले काट्दैछ, भरे दिने अब यसलाई दुईवटा टिकट। त्यही अब भाइलाई रिसिभ गर्नुपर्ने हुन्छ। भाइ कहाँ छ?
ठाउँै छैन। छ्या कराउँदा कराउँदा त
रङ्गशालाको हालत यस्तो छ। गोल 0-0 स्कोर। यहाँबाट राम्रो देखिन्छ र पल्लोपट्टि र यहाँ उस्तै त हो नि। ऊ त्यहाँ ऊ तल जाउँ, उयो डाउनमा,
यहाँबाट
उयो डाउनमा जाउँ न, ऊ त्यहाँ, यहाँ तल।
कस्तो मजाले हुँदो रहेछ है, मजाले हुँदो रहेछ है।
छिटो भने बाहिर त म आउँदिनँ अलि। अब ऊ ल्याएर आउनुपर्छ। हिँड उता छिटो।
के भन्ने अरे?
अस्ति गोल लाउने यो अस्ति यसले गोल लगाएको। हिजो अस्ति विमला चौधरी के गोल गोल गोल।
सबितालाई दे, सबितालाई दे, सबितालाई दे, सबितालाई दे। Goal, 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 goal! सकिन लाग्यो 1-0। गेम फिनिस भएको अवस्था। क्राउड बबाल छ। नेपाल 1, नेदरल्यान्ड 0 भइसकेको छ।
कन्जा मान्छेहरूलाई।
एकछिन अब निकै बेर बस्ने अनि मात्रै जाने, निकै बेर बस्ने अनि मात्रै जाने। को हो यो घाइते चाहिँ? निशा ठोकर हो क्या हो? नेपाल 1, नेदरल्यान्ड 0। नेपाल 1, नेदरल्यान्ड 0। लगातार दोस्रो विजय। नेपाल नेपालले जितिसकेका छ, हामी चाहिँ फर्किसक्या हो भाइ म अनि यो मेरो तरुनी नभनौँ होइन।
तरुनी।
सबजना निस्केको अवस्था हो अहिले चाहिँ।
घडिहाल्यो
भाइले चाहिँ यहीँ साम्बा फिर्तिर आई अहिले चाहिँ हामी निस्किसकेको, रात परिसक्यो होइन। अब घर जानुपर्ने हुन्छ, खानासाना बनाएर खानुपर्ने हुन्छ। जाम एक्कासी धेरै छ, त्यही हो। अब मेरो दुईजना साथीहरू, मेरो भाइ त के साह्रो अग्लो लजाउँछ यार साथी। यो मान्छे को भनेर त भनिबस्नै पर्दैन। त्यही हो, यस्तो छ इन्डिङमा खुसी छन् नेपाली जनता। अब
कोही चाहिँ साम्बालाई निकालेर अर्को हाल्नु नि भन्दै थियो, तिनीहरूलाई साम्बाको महत्त्वै थाहा रहेन रहेछ।
खुसी छन् नेपाली जनताहरू। अब म्यानमारलाई पनि एक गोल लगाएको हेर्न चाहन्छन्, तर लाउँछ लाउँदैन त्यो समयले बताउँछ। त्यही हो। अहिले बेलुकाको 8:05 भइसकेको छ, अलि अगाडि छ, 8:05 भइसक्यो।
कहाँ छ रे बाइक?
रङ्गशाला बाहिरको अवस्था यो छ गाई, रङ्गशाला बाहिरको अवस्था, पार्किङ छ अनि ट्याक्कैसँगले अब गाडी ल्याउनु पर्ने हुन्छ अनि घर जानुपर्ने हुन्छ।
भोलिदेखि भने हेलमेट बसेर राख्नु पर्ने, हेलमेट ढुङ्गे।
यस्तो छ, यस्तो छ, अगाडि धरहरा, कहाँ छ धरहरा यस्तो छ। यहाँ हेलमेट पसल छ, मेरो हेलमेट हरायो कि छ? ए रहेछ रहेछ, हराएको छैन रहेछ।
ए हो,
अब यस्तो छ गाडी सकुशल रहेछ। भाइ आउँछस् मेरोमा?
म भरे अब भयो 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 भने के हुन्छ, कतिखेर ट्रिप हान्छ, कति हान्छ, गएर पैसा कमाउनु।
भरेमा कति बेला आउँछस्? खाना बनाउनु पर्यो नि।
म घर बस्नु त म लाग्यो ल।
ल ल ल ल ल कान्छ ल। को भ्लग चाहिँ अब यस्तो जाम छ, एकछिन एकछिन बसेर मात्रै जाने हो। आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लग नेक्स्ट डे आउनेछ। अब आजको भ्लग त्यति राम्रो भएन, अब त्यही हो, हल्का आएको गएको मात्रै भयो, यस्तै छ। नेक्स्ट डे नेक्स्ट भ्लग ल्याएर आउनेछु। तपाईँहरूले हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।